नाम एसपी हो, म दुर्गा प्रसाई होइन, म एसपी शाह हो। र याद राख, म मृत्यु जितेर आएको मान्छे हो र मृत्युसँग कसरी लड्नुपर्छ त्यो मलाई थाहा छ। 10 दिनमा यिनका दशानन्दका 10वटा टाउको काटिन्छ, हामी तयार छौँ। म आफ्नो बाबालाई भन्छु, हे बा, हे आमा, तिमी कस्तो लोकतन्त्र ल्यायौ, जुन लोकतन्त्रमा तिम्रो छोराछोरीको खुसी छैन। आज मेरो देशका जनता गरिबीको लागि, एक छाक रोटीको लागि आज विदेशमा मर्नु परेको छ, खाडी मुलुकमा जल्नु परेको छ। खेल यही हुन्छ, खेलाडी परिवर्तन मात्र हो, मैदान यही हो र हामी साँच्चीकै गोल कसरी हानिन्छ त्यो हामीले देखाउने हो।
Subscribe now and press the bell icon.
एउटा न्याय कि मृत्यु, मलाई जहाँसम्म लाग्छ, म सम्पूर्ण साथीहरूसँग कुरा गरेँ, आजसम्म मणिराम गेवाली र कुशलव केसीले नेतृत्व गरेका थिए। यहाँ अब सारथी जस्ता, एसपी शाह जस्ता कमान्डरको प्रवेश भएको छ। अब सावधान, तपाईहरूलाई न्याय दिलाउनै पर्छ र न्याय पाएरै छोडिन्छ। अब यिनीहरू यदि न्याय दिएनन् भने नेपाली जनता, सम्पूर्ण सहकारी पीडितका साथीहरू संकल्प गरेर आएको पक्कै छन् कि अब सरकार हामीलाई गोली मार्देऊ कि हामीलाई न्याय दिऊ। अब हामी यतिकै सजिलो फर्किनेवाला छैनौँ। हामीलाई पटक पटक झोल्का दियो, पटक पटक सम्झौताको नाममा पटक पटक धोका दियो। यसपालि हामी धोका लिएर फर्किन्नौँ, यसपालि तपाईँ सबै हामी खुसी लिएर फर्किनौँ, त्यही संकल्प लिएर हामी यहाँ आएका छौँ। आज यो पहिलो दिन हो, यो सुरुवात हो। अहिले 10 दिन छ, 10 दिनमा यिनका दशानन्दका 10वटा टाउको काटिन्छ, हामी तयार छौँ। हामीलाई न्याय चाहियो, हामीलाई मुक्ति चाहियो, मुक्ति बिना हामी फर्किनेवाला छैनौँ। म आफ्नो बाबालाई भन्छु, हे बा, हे आमा, तिमी कस्तो लोकतन्त्र ल्यायौ, जुन लोकतन्त्रमा तिम्रो छोराछोरीको खुसी छैन, दसैँ आयो, त्यो सबैको घरमा दसैँ आउँछ। हामी गरिब जनता, सहकारी पीडितको घरमा कहिले खुसी आएन। हे बा, तिमी कस्तो लोकतन्त्र ल्यायो, जुन लोकतन्त्रको माग लड्नको लागि कयौँ हजार शहीद भए, यो लोकतन्त्रमा मेरो छोरा टेक्ने एउटा जमिन छैन। विदेशको मरुभूमिमा, खाडी मुलुकमा बेल्चा हान्दैछन्, तिनको श्रम पसिनाले यी शासकहरू रजाई गर्दैछन्। याद गर, जसरी संसद भवनमा यही हाम्रा दिदीबहिनीहरू थिए, प्रवेश गरेका थिए, त्यो दिन टेलर थियो। जुन दिन साँच्चीकै फिल्म देखाउनु पर्यो भने तिमीहरूको परेड लासमा परेड खेलेर आउँछन् यी हाम्रा दिदीबहिनीहरू। त्यो परेड खेल्ने दिन नबनाऊ, त्यो तयारी गरेका छौँ। हामीलाई थाहा छ हाम्रो अधिकार कसरी लिने हो। अधिकार मागेर पाइँदैन, छाती चिरेर लिने हो। यिनीहरूसँग यी गद्दारहरू, यो देशका धमिराहरू यो देश सके, यी देशका गद्दारहरूलाई यति सजिलै हामी छोड्नेवाला छैनौँ। हेर्नुहोस्, यो 21औं शताब्दी हो। 21औं शताब्दी भनेको समृद्धिको युग हो, विकासको युग हो, शान्तिको युग हो। आज मेरो देशका जनता गरिबीको लागि, एक छाक रोटीको लागि आज विदेशमा मर्नु परेको छ, खाडी मुलुकमा जल्नु परेको छ। यी देशका शासकहरू आज रजाई गरेर बसेका छन्। याद होस्, आज प्रारम्भ हो, अहिले फिल्म बाँकी छ, त्यो आउँदैछ। त्यसकारण लोकतन्त्रको सुन्दरता भनेको समृद्ध देश हो, सम्पन्न नागरिक हो। मेरो देशमा लोकतन्त्र आएको छैन। यी सहकारी पीडित, यी लघु वित्त पीडितले साँच्चीकै लोकतन्त्र कसरी ल्याउने हो त्यो हामीले देखाउनेछौँ। त्यस कारणले गर्दा मेरा चेलीहरू आज विदेशका मुसलमानहरूको दास बन्दैछन्, त्यसबाट रोक्नु छ। अब यो पहिला देश पनि आज यो सहकारी पीडितको आन्दोलनमा हामी सहभागी भएका छौँ। यसका हामी कमान्डर नै हो। पहिला छातीमा गोली थाप्नु पर्यो भने नडराउनुहोस्, पहिला हामी थाप्छौँ, त्यसपछि यिनलाई हामी कसरी सजाय दिनुपर्छ, यिनलाई कसरी तहलाउनु पर्छ भन्ने हामीलाई थाहा छ। हेर्नुहोस्, अहिलेसम्म यो देशमा गधाहरूको प्रतिस्पर्धा भएको थियो र गधाहरूको प्रतिस्पर्धामा जितेकै गधाहरू घोडाको एन्ट्री भएको थिएन, घोडा अब एन्ट्री हुँदैछ। देश कसरी बनाउने हो त्यो हामीले देखाउने हो। गधा गधा प्रतिस्पर्धाबाट जितेको विजेता मक्ख नपर, के थाहा त्यो।
रेसमा घोडा नै थिएन, अब प्रवेश गर्दैछ। खेल यही हुन्छ, खेलाडी परिवर्तन मात्र हो, मैदान यही हो र हामी साँच्चीकै गोल कसरी हानिन्छ त्यो हामीले देखाउने हो। त्यसकारण तपाईहरू नआतिनुहोस्, तपाईहरू आतिनु पर्दैन, तपाईहरू न्याय पाउने नै हो र न्याय यिनीहरूले नदिएर हुन्छ र। अब म यो तपाई एउटा भनाइ सुन्नुभयो होला, रुसो टाल्सले भनेका थिए हावाको कुनै मूल्य हुँदैन। म भन्छु हावाको मूल्य हुन्छ, तर त्यो आकारमा आउनुपर्छ। त्यो गाडीको चक्कामा भयो भने त्यसको मूल्य हो, बेलुनमा भयो भने मूल्य हो, सिलिन्डरमा भयो भने त्यो मूल्य हो। जनता हावा हुन्, जुन दिन आफ्नो अस्तित्वमा आयो भने तिमीहरूको हावा कसरी फुस्काउने हो त्यो थाहा छ। हाम्रो आफ्नो अस्तित्व, जनताको ताकत के हो, जनता को हो भनेर हामी अब बुझाउँदैछौँ। यो देशको जनताको ताकत कस्ता कस्ता शासकहरूलाई घुँडा टेकाएको छ। यो देशका 240 वर्षको इतिहासलाई नागार्जुनमा थन्क्याएको छ। तिमीहरूको इतिहास धेरै होइन, तिमीहरूको इतिहास जुन दिन नेपाली जनताले ठान लिए एक दिन भित्रमा समाप्त गर्न सक्छन्। त्यसकारण जनतालाई हावा नसोच, जनतासँग मजाक नगर, मजाक धेरै भयो। मेरो नाम एसपी हो, म दुर्गा प्रसाई होइन, म एसपी शाह हो र याद राख, म मृत्यु जितेर आएको मान्छे हो र मृत्युसँग कसरी लड्नुपर्छ त्यो मलाई थाहा छ। तिम्रा सिंहदरबारका उचाइ मलाई नाप्नु छैन, मैले जनताको पीडाको गहिराई नापेको छु र मलाई थाहा छ कि यो देशमा कसरी परिवर्तन गर्नुपर्छ। तिमीले सोचेका छौ यो गुन्डुका गुन्डाहरू, गुन्डुका दुई चारवटा गुन्डा महेश बस्नेत जस्ता गुन्डाहरूको तिघ्रा देखाएर यो देशमा शासन गर्छन्, यी नागरिकलाई न्याय दिन्नन् भने नसोच। ती महेश बस्नेत जस्ता व्यक्तिलाई कसरी दहलाउँछ नेपाली जनता त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दा यो देशमा म सुन्दैछु यहाँको सांसदहरू अब के भन्दैछन् भने केही चलेन, भ्रष्टाचार गरेर पनि सकेनन्, अब यो देशमा वेश्यालय खोल्नुपर्छ रे। ल केपी शर्मा ओलीज्यू बधाई छ तपाईँलाई, वेश्यालय खोल्नुहोस्। तपाईँका पार्टी नेपाली काङ्ग्रेसका पार्टीका मान्छेलाई मन्त्रालय पनि दिनुहोस्, इम्प्लोयर पनि तपाईँको र ग्राहक पनि तपाईँकै हुन्छ। त्यस कारणले गर्दा नेपाली जनताको चेलीबेटी दिदीबहिनीहरूसँग खेलवाड नगर्नुहोस्। नेपाली जनता कहिले सहनेवाला छैनन्। म सुन्दैछु, हेर्नुहोस्, मलाई कुनै लोभ होइन, म साँच्चीकै म मृत्यु जितेर आएको मान्छे हो। मेरो पनि जिउमा अहिले छोरै छोरा छन् र यी शासकहरूका हरेक कुरालाई कसरी परास्त गर्न सक्नुपर्छ। अब यो सहकारी आन्दोलनमा नेसन फर्स्टका केही साथीहरू र केही पूर्व माओवादीका कमान्डरहरू पनि हामी समावेश छौँ। यहाँको सुरक्षाकर्मी साथीहरूलाई पनि म जानकारी गराउन चाहन्छु, तिमीहरू हाम्रो बायोडाटा लिने भए लिऊ र अब साँच्चीकै देशको लडाइँ कसरी लड्ने हो यी सरकारी पीडितका सङ्घर्ष समितिका हामीलाई थाहा छ र त्यो हामी न्याय जसरी पनि दिनेछौँ। हेर्नुहोस्, छुछुन्द्रको एउटा कहावत छ नि हाम्रो, छुछुन्द्रको टाउकोमा चमेलीको तेल रे है। के यो हाम्रो कुमुखान छ चलेको छ, तपाईँहरू सुन्नुभयो होला। हेर्नुहोस्, यो देशमा डिग्री गरेका युवाहरू तपाईँको साउथ कोरिया जाँदा लाइन लागेका छन्। यो देशमा उच्च शिक्षा हासिल गर्ने हाम्रा देशका युवाहरू 28 लाख युवाहरू विदेश कति गए र कति भिजा प्रोसेसको वेटिङमा छन्। मेरो देशको प्रधानमन्त्री 8 क्लास फेल रे, डाक्टर पिएचडी रे, डाक्टर पिएचडी केपी ओली। ल हेर्नुहोस् त मजाक, अब मजाक जनताले सहने, अब जनतासँग मजाक धेरै भयो। अब हामी साँच्चीकै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, तबसम्म तपाईँ चुप रहन्छ तबसम्म तपाईँलाई दास बनाइन्छ, तबसम्म तपाईँलाई शोषण गरिन्छ। तपाईँहरू सुन्नु भएको छ बाघको दुध खाएको कोही सुन्नु भएको छ होइन नि? त्यो बाख्राको दुध मात्र खाने हो कमजोर, बाख्रालाई बलि पनि चढाइन्छ, तर बाघको बलि कहीँ चढाएको सुन्नु भएको छ? जुन दिन नेपाली जनता बाघ बन्छ त्यो दिन यिनीहरूलाई हामी साँच्चीकै औकात देखाउनेछौँ। तपाईँ जबसम्म बाख्रा बन्नुहुन्छ त्यो दिनसम्म तपाईँलाई बलि चढाइन्छ, तपाईँको शोषण गरिन्छ। तपाईँ बाघ बन्नुहोस्, यो देशका गद्दारहरूलाई, यो देशका दलालहरूलाई हामी यो देशमा एक मिनट टिक्न दिन्नौँ। सुरुवात त अब भएको छ, तिमीहरू तयार हौ। र हेर, सुनको लङ्का रावणको हातमा पर्दा त्यो भएको इतिहास तपाईँ हामीलाई थाहा छ। हेर्नुहोस्, यी सुनका लङ्का, यस्तो सुन्दर राष्ट्र यी गद्दारी रावणहरूको हातमा परेको छ। मेरो देशलाई खलारी बनाउँदैछ, मेरो देशका युवाहरू विदेशमा पलायन बाध्य बनाएको छ, मेरो देशको चेलीहरूलाई तपाईँको खाडी मुलुकका अरबहरूलाई उनीहरूको दास बनाउन बाध्य बनाएको छ। हामी चाहन्छौँ यो देशलाई साँच्चीकै समृद्ध बनाउन चाहन्छौँ र यो समृद्ध बनाउन पनि सकिन्छ। अहङ्कारले तपाईँको खरानी हुन सक्छ, त्यसकारण यो अहङ्कारको आगो निभाइदिउ त यही अहङ्कारको भट्टीमा यी जनता तिमीलाई पोल्नेछन्। धन्यवाद, नमस्कार, धन्यवाद।